कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनसुधा, परिच्छेद 19, अनुच्छेद 1। मुक्त पुरुषको शरीर त्याग के आत्महत्या हो? दक्षिणेश्वर काली मन्दिरमा श्रीयुत विजय कृष्ण गोस्वामी भगवान श्री रामकृष्णको दर्शन गर्न आएका छन्। उनीसँग अरू पनि 3-4 ब्राह्म भक्त पनि छन्। मङ्सिर शुक्ल चतुर्थीको दिन हो, बृहस्पतिबार 14 दिसम्बर 1882। श्री रामकृष्णका परम भक्त बलराम बाबुका साथ लागेर यिनीहरू कलकत्ताबाट नाउ चढेर आएका छन्। मध्याह्न भएको हुँदा श्री रामकृष्ण अलिकति विश्राम गरिरहनु भएको छ। उहाँ कहाँ आइतबारको दिन भिड धेरै लाग्छ। जो भक्तहरू उहाँसँग एकान्तमा कुरा गर्न चाहन्छन् प्राय यसैले अरू नै समयमा आउँछन्। श्री रामकृष्ण आफ्नो खाटमा बस्नु भएको छ। विजय, बलराम मास्टर र अरू भक्तहरू उहाँतिर फर्किएर पश्चिममुख भएर बसेका छन्। कोही गुन्द्रीमा बसेका छन् त कोही भुइँमै बसेका छन्। कोठाको पश्चिमतर्फको ढोकाबाट गङ्गा देखिन्छन्। शीत ऋतु भएकाले भागीरथी शान्त तथा स्वच्छ जलले पूर्ण छ। ढोकाको उतापट्टि पश्चिममा अर्धगोलाकार बरन्डा छ। बरन्डा मुनतिर फुलको बगैँचा र गङ्गाको बाँध छ। बाँधको पश्चिमबाट भएर पुण्यसलिला कलुषहारिणी गङ्गा मानौ ईश्वर मन्दिरको पादमूललाई आनन्द साथ पखाल्दै बग्दै गइरहेछन्। जाडोको समय छ, यसैले सबैले न्यानो लुगा लगाएका छन्। विजयलाई शूलले धेरै दुःख पीडा दिएको छ, यसैले आफ्नो साथ औषधिका सिसी ल्याएका छन्। औषधि खाने बेला भएपछि औषधि खानेछन्। यस बखत विजय साधारण ब्राह्म समाजमा आचार्यको जागिर खान्छन्। उनलाई समाजको वेदीमा बसेर उपदेश दिनुपर्छ। तर हिजो आज समाजसँग उनको अनेक विषयमा मतभेद भइरहेछ। के गर्ने, जागिर खाएका छन्। यसैले आफ्नो इच्छा अनुसार न त केही भन्न सक्छन् न त केही नै गर्न सक्छन्। विजयको जन्म एक अत्यन्त पवित्र र उच्च कुलमा भएको छ। भगवान चैतन्य देवका एक प्रधान पार्षद अद्वैत गोस्वामी विजयका पूर्वपुरुष हुन्। अद्वैत गोस्वामी ज्ञानी थिए, निराकार परब्रह्मको चिन्तनमा लीन रहन्थे। तर साथै उनले भक्तिको पराकाष्ठा देखाएका छन्। उनी हरिप्रेममा उन्मत्त भएर नृत्य गर्थे र यति आत्मविस्मृत हुन्थे कि नाच्दा नाच्दै शरीरबाट वस्त्र समेत खुस्किन्थ्यो। विजय पनि ब्राह्म समाजमा आएका छन्, निराकार परब्रह्मको चिन्तन गर्छन्, परन्तु आफ्नो पुर्खा अद्वैत गोस्वामीको पवित्र रक्तधारा उनको देहमा पनि प्रभावित भइरहेछ। हृदयमा भगवत प्रेमको अङ्कुर फुट्न फुट्न लागेको छ, केवल समयको प्रतीक्षा गरिरहेछ। यसै कारण उनी भगवान रामकृष्णको अपूर्व भगवत प्रेमोन्मत्त अवस्थालाई देखेर मुग्ध भएका छन्। मन्त्रमुग्ध सर्प जसरी धामीका अगाडि फणा फैलाएर बसिरहन्छ। त्यसै प्रकार विजय पनि श्री रामकृष्णका श्रीमुखबाट निस्कने भगवत प्रसङ्गलाई सुन्दै मुग्ध भएर उहाँका साथमा बसिरहेका छन्। फेरि जब श्री रामकृष्ण भगवत प्रेममा बालक जस्तै नृत्य गर्नुहुन्छ, तब विजय पनि उहाँसँगै नाच्न थाल्छन्। विष्णु एडेदहमा बस्थ्यो। उसले आफूलाई घाँटीमा छुरा रोपेर आत्महत्या गर्यो। आज त्यसैको चर्चा भइरहेछ। श्री रामकृष्ण, हेर, यस केटोले आत्महत्या गर्यो भनेर जहिलेदेखि सुने मन खराब भइरहेछ। यहाँ आउँथ्यो, स्कुलमा पढेको थियो, पढ्थ्यो, तर भन्थ्यो संसार राम्रो लाग्दैन। पश्चिममा गएको थियो, त्यहाँ कोही आफन्त कहाँ केही दिन बसेको थियो। त्यहाँ निर्जन वनमा, मैदानमा, पहाडमा बसेर सदा ध्यान गर्थ्यो। उसले मसँग भनेको थियो, थाहा छैन ईश्वरका कति रूपहरूको दर्शन गरेको हुन्छु। यस्तो लाग्छ यो उसको अन्तिम जन्म थियो। पूर्व जन्ममा धेरैजसो काम उसले गरिसकेको थियो, केही बाँकी रहेको थियो, त्यो पनि लाग्छ कि यस जन्ममा पूरा भयो। पूर्व जन्मको संस्कार मान्नुपर्छ। मैले सुनेको छु, एउटा मानिस सब साधना गरिरहेको थियो। घना जङ्गलमा भगवतीको आराधना गर्दै थियो, परन्तु त्यसले अनेक प्रकारका विभीषिकाहरू देख्न लाग्यो। अन्त्यमा उसलाई बाघले समातेर लग्यो। त्यही अर्को एउटा मान्छे बाघको भयले नजिकैको एउटा वृक्षमा बसेको थियो। शव तथा पूजाका अनेक सामग्री जम्मा पारेको देखेर ऊ ओर्लेर आयो अनि आचमन गरेर शवमाथि आसन जमायो। केही बेर जप गर्ने बित्तिकै माता प्रकट भएर भन्नुभयो, म तँदेखि प्रसन्न छु, वर माग। माताको पाद पङ्कजमा ढोगेर उसले भन्यो, आमा, एउटा कुरा सोध्छु, हजुरको काम देखेर बडो आश्चर्य लाग्छ। त्यो मानिसले यति मेहनत गर्यो, यति विधि आयोजना गर्यो, कति दिनदेखि हजुरको साधना गरिरहेको थियो, त्यसप्रति त हजुरको कृपा भएन, तर प्रसन्न त मदेखि हुनुभएको छ, जसले साधन, भजन, ज्ञान, भक्ति आदि केही जानेको छैन। हाँसेर भगवतीले भन्नुभयो, छोरा, तँलाई जन्मान्तरको केही कुरा याद छैन। तैँले जन्म जन्मदेखि मेरै लागि तपस्या गरिरहेको थिइस्। त्यसै साधना बलले यस प्रकारको सबै कुरा तम तयार पाइस् र तँलाई मेरो दर्शन पनि मिल्यो। अब भन, के वर चाहन्छस्? एक भक्त बोल्न लागे, आत्महत्याको कुरा सुनेर डर लाग्छ। श्री रामकृष्ण, आत्महत्या गर्नु महापाप हो। घुमी फिरी संसारमा आउनुपर्छ र फेरि त्यही संसार दुःख भोग्नुपर्छ। परन्तु यदि कोही ईश्वर दर्शनपछि शरीर त्यागिदियोस् त उसलाई आत्महत्या भन्दैनन्। त्यस प्रकारको शरीर त्यागमा दोष हुँदैन। ज्ञान लाभपछि कसै कसैले शरीर छोड्छन्। जब माटोको साँचोमा सुनको मूर्ति ढालिन्छ, त्यसपछि माटोको साँचो कोही राखोस् या कोही फुटाइदेओस्। धेरै वर्ष भयो, बराहनगरबाट एउटा केटो आउँथ्यो। उमेर त्यस्तै 20 वर्षको होला। नाम गोपाल सेन थियो। जब यहाँ आउँथ्यो उसलाई यस्तो विधि भाव लाग्थ्यो कि हृदयले उसलाई समातेर राख्नु पर्थ्यो, ऊ कतै लडेर हातखुट्टा नभाँचियोस् भनेर।
त्यस केटोले एक दिन एक्कासी मेरो पाउमा हात राखेर भन्यो, अब अरू आउन सक्दिन, अब म गएँ। केही दिनपछि सुने कि उसले देह छोडिदिएछ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।